तस्करी हुन लागेको 25 करोड बराबरको विदेशी मुद्रा समात्न प्रहरी सफल, ट्रकसहित एक व्यक्ति पक्राउ। काठमाडौँ। चीनतर्फ तस्करी हुन लागेको 25 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा समात्न प्रहरी सफल भएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली काठमाडौँको टोखा नगरपालिका स्थित झोर क्षेत्रबाट ना 7 ख 1652 नम्बरको ट्रकबाट तस्करी हुन लागेको 25 करोड रुपैयाँ बराबरको युरो र अमेरिकी डलर सोमबार राति नियन्त्रणमा लिन सफल भएको हो। ठूलो परिमाणको विदेशी मुद्रासहित प्रहरीले सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 43 वर्षीय कुन्साङ लामालाई पनि पक्राउ गरेको छ। ट्रक रसुवाको केरुङतर्फ जाँदै गरेको थियो। केरुङबाट उक्त विदेशी मुद्रा चीनतर्फ तस्करी हुन लागेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धान खुलेको छ। पक्राउ परेका व्यक्ति र बरामद विदेशी मुद्रा मंगलबार प्रहरीले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। लामाले चालक सिट पछाडि फल्स बटम बनाएर रकम राखेको अवस्थामा प्रहरीले विदेशी मुद्रा बरामद गरेको हो। लामा यसअघि पनि 5 वर्ष सुन तस्करी प्रकरणमा जेल परेका व्यक्ति हुन सक्ने हुन्। यसपालि तस्कर समूहले नेपालबाट चीनतर्फ लाँदै गरेको विदेशी मुद्रा लामालाई भरियाका रूपमा प्रयोग गरेको हुन सक्ने प्रहरीको अनुमान छ। पक्राउ परेका लामालाई हिरासतमा राखेर थप अनुसन्धान गरिने प्रहरीले जनाएको छ। काठमाडौँ। दीपक थापा आइजिपी बनेकै रात चमत्कारी अपरेसन गर्न सफल भएका छन्। गैराती काठमाडौँबाट केरुङतर्फ लैजाँदै गरेको एक ट्रक पैसा प्रहरीले पक्राउ गरेको छ। गैराती उपत्यका अपराध अनुसन्धान शाखा प्रहरीले एउटा सूचना पायो। ना 7 ख 1652 नम्बरको ट्रकमा ठूलो मात्रामा नोट भएको भन्ने सूचना पाएपछि उपत्यकाका अपराध अनुसन्धान कार्यालयका डिएसपी अनिल घिमिरेको नेतृत्वमा विशेष टोली राति नै परिचालित भयो। सो टोलीले काठमाडौँबाट केरुङतर्फ जाँदै गरेको ना 7 ख 1652 नम्बरको ट्रकलाई नियन्त्रणमा लियो। उक्त ट्रकलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्दा अमेरिकी डलर, नेपाली रुपैयाँ, युरो समेत गरी करिब 25 करोड रुपैयाँको नोट रहेको फेला परेको छ। प्रहरीले ट्रकका चालक कुन्साङ लामालाई नियन्त्रणमा लिएको छ। साथै अर्का एक जनालाई पनि नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। काठमाडौँबाट रसुवाको केरुङतर्फ जाँदै गरेको ट्रकमा सो रकम नियन्त्रणमा लिएको सो रकम चीनतर्फ लैजाँदै गरेको हुन सक्ने अनुमान गरिएको छ। हालसम्म प्रहरीले केही बताएको छैन। केही बेरमा पत्रकार सम्मेलन गरी तथ्य सार्वजनिक गर्ने जनाएको छ। बीमा पोस्टलाई विशेष स्रोतबाट प्राप्त सूचना शेर्पा थरका रसुवा नाकामा मेस चलाउने व्यापारीले सो रकम चीनतर्फ लैजाँदै गरेका थिए। प्रहरीसँगको सेटिङ भत्किएपछि पक्राउ गरिएको हो। ती व्यापारी काङ्ग्रेस नेत्री आर्जु राणा निकट भएको बुझिएको छ। ती व्यापारीले न्युरोडमा मेस चलाउँदै आएका छन्। उनले महाबौद्धमा सामान ल्याउने मेस चलाएका छन्।